को वृद्धि होस्, हाम्रा छोराछोरी वृद्धि हुँदै जाउन्, सबको भन्दा एकदम असल हुन् भन्नका कारणले हामीले कुलपूजा गरियो। 3 वर्षमा हो। हाम्रो के छ भनेदेखि जेठा छोराको, मेरो जेठा छोराको बिहा गरेको पनि दिने, पाठै दिने, बलि नि दिने। जेठा छोराले छोरो पाएछ भने पनि मैले दिने नि है। हाम्रो यो चल्ती भएर आएको छ। यहीँका काफ्ले मात्रै 60 धुरी थिए पहिलाको पूजामा। अब अहिले हामी कति हुन्छौँ त्यही अब त्यो पूजा गर्दाखेरि लेखिन्छ,
प्रत्येक घरबाट एउटा बाँसमा दुईटा ध्वजा बाँधेर प्रत्येकले कुल सम्झिएर कुलको नाममा यो अर्पण गर्छौँ।
त्यो ध्वजा चढाइन्छ भोलि त्यहाँ।
त्यो ध्वजा अर्पण गरिन्छ। धामी नाच्नेहरू हुन्छ, जसलाई ती देउता चढ्छ, हाम्रा कुल चढ्छन्, उनीहरू धामी नाच्छन् र बाजा बजाइन्छ। एउटा किसिमको entertainment रमाइलो पनि हुन्छ। हाम्रो कुल सम्झिएर हाम्रा धामीहरू नाच्ने, न कि कुल चढेको हुन्छ उनीहरूमा, कुलले उनीहरूलाई कमाउँछ, त्यो कारणले उनीहरू नाच्ने गर्छन्। र भित्र पूजा चलेको हुन्छ, ज्येष्ठ बुवाहरूले पूजा गर्नुहुन्छ र बाहिर धामी नाच्छ। त्यो एउटा आफ्नो इष्टमित्रहरू बोलाउने, बोका काट्ने, खुवाउने र घर बनायो भने घर बनाएको भाग भन्ने बोका दिने र विवाह व्रतबन्ध, विवाह भयो, छोरा जन्मियो, त्यसको उपलक्ष्यमा खुसियालीमा कुललाई सम्झेर कुललाई बलि दिनको लागि एक एकवटा बोका चढाउने त्यो चलन हुन्छ। Single पूजाको लागि प्रत्येक घरबाट एक एकवटा बोका काट्ने र विवाह भाग भनेर छुट्टै चढाउने, छोरा जन्मिएको छुट्टै चढाउने त्यो चलन हुन्छ। यो ध्वजाको समयमा सोध्नुभयो, यो ध्वजा चाहिँ प्रत्येक घरबाट एकजनाको घरबाट एउटा दुईटा ध्वजालाई एउटा बाँसमा बाँधेर ल्याइन्छ र यो धामीले उठाएर लिएर आउँछ, जसलाई देउता चढ्छन् भनिन्छ हाम्रो भाषामा, उसले उठाएर लिएर आउँछ, यहाँ नाच्छ र अन्त्यमा पूजाको अन्तिम अन्तिम अवस्थामा गइसकेपछि यो ध्वजा पितृलाई अर्पण गरिन्छ। यसरी नै हाम्रो कुल पूजा सम्पन्न हुन्छ।